शर्मा ओली यतिखेर शीतल निवासमा हुनुहुन्छ, राष्ट्रपतिसँग कुराकानी गरिरहनु भएको छ। आज दिनभरि नै नेपाली राजनीति तरङ्गित भएको छ। मन्त्री परिषदको बैठकले दुईवटा अध्यादेश जारी गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले साँच्चीकै अध्यादेशलाई समर्थन गरेको हो त? पार्टीभित्र यतिखेर तरङ्गित वातावरण बनेको छ। शीर्ष नेताहरूको विभिन्न किसिमको प्रतिक्रियाहरू बाहिर आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमको चौतर्फी विरोध भइरहँदाखेरि यतिखेर हाम्रो बीचमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी,
धन्यवाद ऋषिजी।
प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम किन उठाउनु भयो, किन अध्यादेश जारी गर्नुभयो? आज चौतर्फी विरोध भयो नि, जनमत त उल्ट्यो नि, प्रधानमन्त्रीको विपक्षमा देखियो नि सूर्य थापाजी।
अध्यादेश जारी भएको छ, मन्त्री परिषदले सिफारिस गर्यो, निर्णय गर्यो र राष्ट्रपतिज्यूबाट अध्यादेश दुईवटा अध्यादेश जारी भइसकेका छन्, राजनीतिक दलसँग सम्बन्धित र यो चाहिँ संवैधानिक परिषदसँग सम्बन्धित दुईवटा अध्यादेशहरू जारी भएका छन्। यी अध्यादेशहरू प्रधानमन्त्रीज्यूले, सिङ्गो मन्त्री परिषदले जरुरी ठानेर आज औचित्यपूर्ण महसुस गरेर यी चाहिँ आवश्यकताको आधारमा, राष्ट्रिय आवश्यकताको आधारमा यी जारी गर्न सिफारिस भएका हुन् र अहिले जारी भइसकेका छन्। तपाईँले भने जस्तो चौतर्फी विरोध त्यस्तो चाहिँ छैन।
होइन, सबै दलले विरोध गरेका छन्, सत्ता पक्षका नेताहरूले पनि भनेका छन् प्रधानमन्त्रीले बेमौसमको बाजा बजाउनु भयो, अहिले जारी गर्नुपर्ने आवश्यकता थिएन सूर्य थापाजी।
यो तपाईँलाई पनि लाग्न सक्छ, अरूलाई पनि त्यस्तो व्यक्ति व्यक्तिलाई लाग्न सक्छ। आम रूपमा यी अध्यादेशहरू अहिले होइन, धेरै पहिले छलफल भएका थिए। 2 वर्षदेखि चाहिँ यो संवैधानिक परिषदको कामलाई फङ्सनिङ गर्नका निम्ति, अलि त्यसलाई गति दिनका निम्ति जरुरी थियो। त्यस्तै राजनीतिक दलहरूसँगको सम्बन्धित चाहिँ ऐनमा पनि कतिपय स्पष्टताको जरुरत थियो। अहिले त्यसमा स्पष्टता ल्याउने र चाहिँ संवैधानिक परिषदसँग सम्बन्धित कानुनलाई पनि त्यसमा चाहिँ कतिपय जटिलताहरू हटाउने काम गर्ने चाहिँ यो अध्यादेशबाट भएको छ। यसलाई धेरै तनावग्रस्त ठान्नुपर्ने, आतङ्कित हुनुपर्ने, यसबाट चाहिँ कोही एकदमै भयभीत हुनुपर्ने, आकाशै खस्यो जस्तो गर्नुपर्ने केही जरुरी छैन। यी चाहिँ सामान्य प्रक्रियागत, सामान्य चाहिँ प्रबन्धहरूमा चाहिँ मिलाइएको मात्र हो।
होइन सूर्यजी, तपाईँलाई थाहा छ तपाईँकै पार्टीका शीर्ष नेताहरूको प्रतिक्रिया आइसकेको छ। माधव कुमार नेपालले, प्रचण्डले, झलनाथ खनालले मसँग कुरा गर्दाखेरि पनि यो गलत निर्णय भन्नुभएको छ।
ऋषिजी, तपाईँसँग के के भन्नुभयो, म अहिले तपाईँसँग नेताजीहरूले गर्नुभएका कुराका बारेमा म टिप्पणी गर्दिनँ। सचिवालयको बैठक झन्डै 2 घन्टा बालुवाटारमा बस्यो। त्यो बैठकले अध्यादेशका सन्दर्भमा नेताहरूका आफ्ना आफ्ना धारणाहरू सुन्यो। प्रधानमन्त्रीज्यूले त्यो बैठकमा चाहिँ अध्यादेश जारी गर्नुपर्ने औचित्य, खास गरी मन्त्री परिषदले त्यसको बारेमा गर्नु परेको निर्णयका सन्दर्भमा बैठकलाई जानकारी गराउनुभयो। नेताहरूका आफ्ना आफ्ना धारणा हुनु स्वाभाविकै हो। त्यसै बिचमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भएको चाहिँ सूचना पनि प्राप्त भयो। नेताहरूका बिचमा बडो हार्दिक ढङ्गले छलफल भयो। यो तपाईँलाई म सानो कुरा भन्न चाहन्छु। पार्टीको खास गरी राजनीतिक दलहरूसँग सम्बन्धित ऐनमा त्यो जुन व्यवस्था थियो र भन्ने, त्यो हटाएर अहिले अध्यादेशमा वा भन्ने व्यवस्था मात्रै गरिएको छ। यस्ता केही सामान्य कुरा मात्रै गरिएको छ।
होइन, पार्टी फुटाउनको लागि त प्रधानमन्त्रीले बाटो खोलिदिनु भयो नि त अहिलेको अवस्थामा। यो त बेमौसमको बाजा भयो नि, किन भन्दाखेरि कोरोना विरुद्ध लड्नुपर्ने बेलामा, सबै दल एक हुनुपर्ने बेलामा सत्ता पक्षले आजको दिनमा जुन किसिमको सरकारले गरेको निर्णयको प्रमुख प्रतिपक्षी दलले कटाक्ष गरेको छ, बेमौसमको बाजा भनेको डाक्टर बाबुराम भट्टराईले त लोकतन्त्रको हत्या गर्नुभयो, प्रचण्ड र केपी शर्मा ओली मिलेर भनिसक्नुभयो।
ऋषिजी, यो होइन, अहिले बाबुरामजीले के भन्नुहुन्छ अथवा अरूले के भन्नुहुन्छ भन्ने म व्यक्ति व्यक्तिको जवाफ दिन आवश्यक ठान्दिनँ। यो बाजा बजाइएको होइन, अध्यादेश जारी भएको हो। म त्यो स्पष्ट गर्न चाहन्छु।
होइन, अहिले किन आवश्यक पर्यो भन्नुहोस्, अध्यादेश किन चाहियो?
कसैलाई
अहिले त कोरोना विरुद्ध लड्नुपर्ने होइन, एकजुट भएर सबै लाग्नुपर्ने होइन सूर्य थापाजी?
होइन, कोरोना विरुद्ध सिङ्गो देश एकताबद्ध भएर लडेकै छ। कोरोनालाई चाहिँ सामना गर्ने काम पनि भएकै छ र कानुनी प्रबन्धहरू पनि गर्नुपर्ने अत्यावश्यक जरुरी कामहरू पनि सरकारले गर्छ। सरकारले कोरोनालाई प्रमुख प्राथमिकतामा राखेर त्यससँगको लडाइँलाई चाहिँ केन्द्रित गरेको छ भने अरू आवश्यक कामहरू पनि सँगसँगै गरेको छ। म तपाईँलाई भन्छु, आजको मन्त्री परिषदको बैठक नियमित बैठक हो, हरेक हप्ता बस्ने बैठक हो र त्यसले कानुनका सन्दर्भमा, विभिन्न निर्णयहरूका सन्दर्भमा, गर्नै पर्ने शासकीय प्रबन्धका सन्दर्भमा, राजकीय कामका सन्दर्भमा निर्णयहरू गर्छ। मन्त्री परिषदले त्यो सर्वोपरि अधिकार, त्यो अथोरिटी राख्छ र जनताले मन्त्री परिषदलाई, संसदले बनाएको सरकार र त्यो अथोरिटी बोकेको सरकारले गरेका कामहरूका सन्दर्भमा एक दुईजना व्यक्तिहरूले
होइन, अहिले मन्त्री परिषदले गरेको निर्णयलाई त मन्त्रीहरूले असन्तुष्टि व्यक्त गरे, असहमति व्यक्त गरे। प्रदीप घिमिरेले भन्नुभयो, वर्षमान पुनले भन्नुभयो, घनश्याम भूषालले भन्नुभयो,
होइन, मन्त्रीहरूका आफ्ना आफ्ना क्याबिनेटले यो सर्वसम्मतिले निर्णय गरेर अगाडि बढाएको र राष्ट्रपतिज्यूबाट जारी भइसकेको विषय हो। यो अध्यादेश जारी भएको छ र यो अध्यादेशले अब जारी भइसकेपछि यसले कानुनी रूप लिइसकेको छ, यो लागू भइसकेको छ। त्यसो भएको हुनाले मन्त्रीज्यूहरूका आफ्ना राय हुन सक्छन्, धारणा हुन सक्छन्, उहाँहरूका सुझाव हुन सक्छन्। क्याबिनेटमा त जीवन्त छलफल हुन्छ नि। क्याबिनेटमा मन्त्रीज्यूहरूले राख्नुभएका कुराहरूका आधारमा यसलाई असन्तुष्टि, विरोध भन्ने ढङ्गले चाहिँ यो
होइन जताततै विरोध भएको छ। तपाईँ प्रधानमन्त्रीको कसरी बचाउ गरिरहनु भएको छ सूर्य थापाजी, भन्नुहोस् त?
होइन, जताततै भनेको कहाँ कहाँ विरोध भयो म त्यतातिर जान्न।
होइन, कङ्ग्रेसले विरोध गर्यो, तपाईँकै पार्टीका नेताले विरोध गर्यो, राजपाले विरोध गर्यो, समाजवादी पार्टीले विरोध गर्यो, सानातिना सबै पार्टीले विरोध गरेको छ।
मूल होइन, यो धेरै खुट्टा उचालिरहनु म आवश्यक देख्दिनँ। हाम्रो पार्टीले संस्थागत रूपमा सचिवालयमा यसको औचित्यका बारेमा छलफल गरेको छ। समय, परिस्थिति, विधि, प्रक्रियाका बारेमा पनि छलफल गरेको छ। हाम्रो नेता कमरेडहरू जो सचिवालयमा हुनुहुन्छ उहाँहरूले आफ्ना आफ्ना धारणाहरू राख्नुभएको छ। प्रधानमन्त्रीज्यूले यसको औचित्य किन भयो भन्ने बारेमा स्पष्ट पार्नुभएको छ। यो राष्ट्रपतिज्यू पनि कन्भिन्स हुनुभएरै मन्त्री परिषदले गरेको सिफारिस बमोजिम अध्यादेश जारी भइसकेको छ। यसमा चाहिँ म तपाईँलाई कुन एक सिट दुई सिट भएका दलहरूले यो पुरै चाहिँ विरोध गरे भन्ने ढङ्गले तपाईँले चर्चा गरे जस्तो म ठान्दिनँ। यो चाहिँ मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिज्यूबाट जारी हुने जे संवैधानिक व्यवस्था छ।
होइन, मन्त्री परिषदले गरेको निर्णय राष्ट्रपतिले समर्थन गर्नुभयो, जारी गर्यो अध्यादेश, तर पनि अध्यादेश आइसकेपछि दलहरूभित्र त तरङ्गित वातावरण बनेको छ नि।
होइन, यो चाहिँ संविधान बमोजिम जारी भएको चिजको हो। संविधान बमोजिम जारी भएको अध्यादेशको धेरै विरोध गरेर धेरै चाहिँ तमासा गर्नुपर्ने म देख्दिनँ। यो चाहिँ मन्त्री परिषदले सिफारिस गर्यो, राष्ट्रपतिज्यूबाट यो जारी भयो, अध्यादेशहरू जारी भए। यो संवैधानिक रूपमा जारी हुने अध्यादेशको जे प्रक्रिया हो त्यो पुरा गरेर जारी भएको छ। यसको औचित्य जरुरी भएरै क्याबिनेट कन्भिन्स भएरै सिफारिस गरेको छ, निर्णय गरेको छ।
त्यसमा सचिवालयको बैठकले के गरे ठ्याक्कै भन्नुहोस् न, सबै नेताहरू एकमत छन् सचिवालयमा आज?
अब व्यक्ति सचिवालयको बैठकमा प्रधानमन्त्रीज्यूले अध्यादेश जारी गर्नुपर्नाको कारणका बारेमा, त्यो निर्णय गर्नुपर्नाको कारण, सिफारिस गर्नुपर्नाको कारणका बारेमा बैठकमा नेता कमरेडहरूलाई जानकारी गराउनुभयो। नेता कमरेडहरू सबैले आफ्ना आफ्ना धारणा राख्नुभयो, जोड राख्नुभयो, कोण राख्नुभयो, दृष्टिकोण राख्नुभयो। त्यसपछि त्यही बिचमा चाहिँ अध्यादेश जारी भएको सूचना पनि प्राप्त भयो र सिङ्गो पार्टीलाई अझ एकताबद्ध बनाउने र कोरोना भाइरस विरुद्धको लडाइँमा सिङ्गो मुलुक एक ढिक्का भएर अघि बढ्ने फैसला पार्टीको केन्द्रीय सचिवालयको बैठकले गरेको छ। हाम्रो पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले जारी गर्नुभएको विज्ञप्तिमा यो कुरा उल्लेख छ।
होइन, नारायण काजी श्रेष्ठले त कुनै पनि निर्णय भएको छैन भनेर भन्नुभएको छ नि त फेरि।
होइन, उहाँकै तर्फबाट जारी भएको वक्तव्य मैले तपाईँलाई भनिरहेको छु। उपलब्ध छैन भने तपाईँ त्यो प्राप्त गर्न सक्नुहुन्छ। उहाँले मिडियाका सामु यही कुरा भन्नुभएको छ। अध्यादेशका सन्दर्भमा चाहिँ छलफल भएको कुरा नै त्यहाँ उल्लेख छ। प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भएकै कुरा उल्लेख छ र सिङ्गो पार्टीलाई अझ एकताबद्ध गरेर अगाडि बढ्ने, कोरोना भाइरस विरुद्धको लडाइँमा सिङ्गो मुलुक एक ढिक्का भएर अघि बढ्ने कुरामा बैठकले जोड दिएको छ।
Thank you so much Surya Thapaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
यतिखेर हामी सिधा सम्पर्कमा समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्र यादवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हेलो।
प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जारी गर्नुभयो, राष्ट्रपतिले समर्थन गर्नुभयो, लाल मोहर पनि लागिसक्यो। तपाईँ भन्नुहोस्, अहिलेको अवस्थामा अध्यादेश आवश्यक छ कि छैन? दुईवटा अध्यादेश आयो,
अब यो चाहिँ के हो भने अहिलेको जस्तो विषम परिस्थितिमा र मुलुक कोरोनाको सङ्कटमा रहेको बेला, जनता लकडाउनमा रहेको बेला, यस्तो बेला चाहिँ के छ भन्दाखेरि दलहरूलाई अस्थिर बनाउने र चाहिँ के छ भने मुलुकलाई राजनीतिक स्थिरताबाट अस्थिरतातर्फ लैजाने र लोकतन्त्रलाई समाप्त पार्नका लागि यो चाहिँ के छ भने फोहोरी खेल खेल्न लागेको देखिन्छ। यसबाट यसले न जनताको हितमा छ न यो देशको हितमा छ।
त्यसमा यो अध्यादेश आएको आवश्यकता होइन र सरकारले अध्यादेश ल्याउन सक्दैन र चाह्यो भने त सरकारले अध्यादेश जतिखेर पनि ल्याउन सक्दैन।
होइन, देश र जनताको हितमा हुनु पर्यो। राजनीतिक स्थिरताका लागि, मुलुकको स्थिरताका लागि, दलहरूको स्थिरताका लागि चाहिँ के छ भने यो घातक छ।
दलीय विभाजन सम्बन्धी अध्यादेश घातक छ।
निश्चित रूपमा यो कम्युनिस्ट पार्टीको लागि पनि घातक छ र अरू पार्टीको लागि पनि घातक छ, लोकतन्त्रको लागि घातक छ, राजनीतिक स्थिरताको लागि घातक छ। यसले लोकतन्त्र राजनीतिक स्थिरतालाई समाप्त पारेर एउटा चाहिँ के छ भने सर्वसत्तावादतर्फ उन्मुक्त भएको यसको चाहिँ के छ भन्दाखेरि दिशा छ।
तर प्रधानमन्त्रीले भन्नुभयो नि त आज सचिवालयको बैठकमा अहिलेको आवश्यकता हो, अध्यादेश दुवै चाहिने थियो, किन भन्दाखेरि संवैधानिक परिषदको अध्यादेश पनि आवश्यक थियो। यो अध्यादेश चाहिँ समय र परिस्थिति अनुसार, अधिकार र कर्तव्य अनुसार, किन भन्दाखेरि संवैधानिक परिषदको बैठक बस्दाखेरि प्रतिपक्षी दलको नेताले अवरोध गरिरहेको थियो नि त, त्यहाँ त नियुक्तिहरू हुन सकेको थिएन, संवैधानिक नियुक्तिहरू रोकिएको थियो, त्यसैले अध्यादेश आवश्यक छ भनेर प्रधानमन्त्रीको भनाइ छ।
त्यो आवश्यकै थिएन। यो चाहिँ के छ भने संविधानको भावनाको विपरीत छ। अब यो के हो भन्दाखेरि यो संवैधानिक व्यवस्थाको विपरीत हो। यसले मुलुकमा राजनीतिक अस्थिरता ल्याउने र लोकतन्त्रलाई समाप्त पार्ने प्रयास देखिन्छ यसबाट, त्यसका लागि ल्याइएको हुन सक्छ।
तर प्रधानमन्त्री र सचिवालयको कुरा गर्दा नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक पनि भर्खरै सकिएको छ। मन्त्री परिषदले उसलाई निर्णय गरेर राष्ट्रपतिले अब अनुमोदन गरिसक्नु भएको छ। लालमोहर लागिसकेको अवस्थामा यो त कार्यान्वयन होला नि अध्यादेश त अब उपेन्द्रजी।
अब सबभन्दा ठुलो लालमोहर जनताले लिएर बसेका हुन्छ, जनताभन्दा ठुलो केही पनि होइन र जनता यसको पक्षमा छैन। त्यो पनि अहिले चाहिँ के हो भन्दाखेरि यस्तो परिस्थितिमा
तर दल फुटाउनको लागि त सजिलो भयो नि त, किनभने 40%
अहिले चाहिँ कोरोनाको विरुद्ध लड्नुपर्ने बेलामा मुलुकमा राजनीतिक अस्थिरतालाई निम्त्याउने कार्य गर्नु नै घातक हो।
तर कुनै पनि दलमा केन्द्रीय समितिमा 40% जसले पुर्याउँछ पार्टी फोड्न सक्छ नि त, फुटाउन सक्छ नि त। अब त
होइन, त्यो के छन् अध्यादेश ल्याएर सरकारले पार्टी फुटाउने जुनसुकै पार्टीले लक्षित गरेको भए पनि यो देशको हितमा छैन, जनताको हितमा छैन, लोकतन्त्रको हितमा छँदै छैन। यो कसको हितमा छ त? यो यसले लोकतन्त्र राजनीतिक स्थिरतालाई समाप्त पार्ने खालको फोहोरी खेललाई जन्म दिने बाहेक अरू के गरेको छ त यो?
नेपाल कम्युनिस्ट पार्टीको हितमा होला, प्रधानमन्त्रीको हितमा होला नि त। प्रधानमन्त्री त शक्तिशाली बन्नुभयो नि त प्रधानमन्त्री।
अब लोकतन्त्रलाई स्थिर बनाउने, दलहरूलाई स्थिर बनाउने, ऐनलाई नै चाहिँ के छ भने अध्यादेशबाट समाप्त पारेर ल्याउन खोजेको चाहिँ के हो त्यसको विकल्प?
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ दलभित्र पनि आन्तरिक द्वन्द्व छ, तपाईँलाई थाहा छ, सत्ता पक्षभित्र पनि तपाईँले हेर्नु भएको छ, प्रधानमन्त्री प्रचण्डको बिचमा पनि साँच्चीकै पनि मन मिलेको छैन। यो अवस्थामा अब प्रधानमन्त्रीले ढोका खोलिदिनु भयो, असन्तुष्टि छ भने तपाईँहरू बाहिर हेर्नुहोस्।
होइन, यो त्यो त झन् गलत हो। यसले चाहिँ के छ भन्दाखेरि संसदमा दल नेताहरूलाई खरिद फरोख्त गर्ने अनि पद पैसाको लोभ देखाउने, धम्काउने कार्य गरेर चाहिँ के हो भन्दाखेरि राजनीतिक स्थिरता कायम हुन्छ अनि मुलुकले चाहिँ के छ भन्दाखेरि राम्रो बाटोमा लान्छ र यो अहिलेको संविधान कार्यान्वयन हुन्छ।
त्यसमा यो अध्यादेश जारी भइसकेपछि पार्टी फुट्नको लागि सजिलो भयो कि असजिलो भयो त?
पार्टीमा फोहोरी खेल गर्ने, राजनीतिक अस्थिरतालाई जन्म दिने, त्यसले मुलुकलाई अस्थिर बनाउने र लोकतन्त्रलाई समाप्त पार्ने कार्य गर्छ।
त्यसो भए यो अध्यादेश जारी भइसकेपछि लोकतन्त्र कमजोर हुनुभयो हाम्रो देशमा, होइन? अब
अब निश्चित रूपमा दल बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ, दल स्थिर भयो भने लोकतन्त्र स्थिर हुन्छ। यो त विगतदेखि नेपालले भोगेकै हो नि यी कुराहरू, यो कुनै नयाँ कुरा त होइन।
त्यसो भए दल फुटाउनको लागि प्रधानमन्त्री स्वयं लाग्नुभयो त?
सम्पूर्ण राज्यको शक्ति लगाएका छन्।
तपाईँको पार्टी पनि अब फुट्नको लागि सजिलो भयो होइन?
यसले चाहिँ के छ भने जुन देखिन्छ यसले चाहिँ दलहरूलाई फुटाउने काममा प्रयोग गर्नका लागि रहेको एक्जिस्टिङ ऐन चाहिँ बाधक भएकोले हुनाले राज्य यो अध्यादेश ल्याएको हो। यसले मुलुकलाई राजनीतिक अस्थिरता र अन्यलतर्फ धकेल्छ। यसले मुलुकलाई शान्ति समृद्धि होइन, अशान्ति र दुर्गतितर्फ लैजान्छ। यसले त्यो दिशातर्फ लैजाने प्रयास हो यो।
तपाईँले आज जुन प्रतिक्रिया दिइरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम किन चाल्नुभयो होला त? तपाईँ भन्नुहोस् न त।
उहाँको चाहिँ मुलुकमा अस्थिरता फैलाउने, लोकतन्त्रलाई सिद्ध्याउने।
प्रधानमन्त्री भन्नुभएको छ मैले लोकतन्त्रको लागि धेरै लडेको छु, 14 वर्ष जेल बसेको छु, मैले लोकतन्त्र सिद्ध्याउँछु, म त झन् बलियो बनाउँछु।
उहाँले उहाँको भनाइ र गराइ ठिक उल्टो हुन्छ। उहाँले जे भन्नुहुन्छ त्यसको उल्टो बुझ्नुहोस् न।
तर पछिल्लो समय प्रधानमन्त्रीले भन्नुभएको छ कोरोनाको रोकथामको लागि मैले चालेको कदमलाई सबैले सहयोग गर्नुपर्छ, मलाई नोबेल पुरस्कार दिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो।
अब त्यो नोबेल पुरस्कार दिने अर्को चुनावले मात्रै हो, जनताले दिन्छन्।
जनताले कस्तो प्रतिक्रिया दिएका छैन आज भन्नुहोस् न त?
र आज जनताले चारैतिर हरेक क्षेत्रबाट यसको व्यापक विरोध भइरहेको छ।
त्यसो भए यो घातक कदम हो प्रधानमन्त्रीको।
निश्चित रूपमा यो जो चाहिँ मुलुकको हितमा छैन, जनताको हितमा छैन, लोकतन्त्रको हितमा छैन।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उपेन्द्रजी, thank you so much.
हवस्, धन्यवाद।
राजपाका शीर्ष नेता संयोजक शरद सिंह भण्डारी हुनुहुन्छ। शरद सिंह भण्डारीजी,
हजुर,
तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु यो विशेष कार्यक्रममा।
धन्यवाद ऋषिजी।
अब प्रधानमन्त्रीले भन्नुभएको छ अध्यादेश जारी पनि भइसक्यो, राजपा फुटाउने रणनीति हो यो, ठ्याक्कै भन्नुहोस्।
राजपा कसैले फुटाएर राजपा फुट्ने स्थिति छैन र राजपा फुट्दा पनि फुट्दैन। कसैको त्यो दुष्प्रयास अथवा चाहिँ के छ भन्नुहुन्छ भने दुस्वप्न छ भन्नुहुन्छ भने यो बडा घाम जस्तो क्लियर छ, राजपा कसैले फुटाएर फुट्ने पनि होइन र यो भिक्का भएको छ।
तर तपाईँको पार्टीभित्र आज तपाईँलाई थाहा छ नि त सरकारमा जानुपर्छ भन्ने समूह छ। प्रधानमन्त्रीले के भन्नु भन्दाखेरि उनीहरूलाई सरकारमा ल्याउनको लागि पनि मैले यो अध्यादेश ल्याउनु पर्ने आवश्यकता थियो, प्रधानमन्त्रीको भनाइ आएको छ।
ऋषिजी, तपाईँले के भन्नु भने राजपा नेपालले विगतको समयमा जब यो सरकार केपी शर्मा ओलीजीको सरकार बन्ने बेलामा एक वर्षसम्म सरकार बाहिर बसेर समर्थन गरेको चाहिँ नि तपाईँले ताजा स्मरण चाहन्छु। त्यसमा के थियो भने संविधान संशोधनका विषयहरू लिएर हामीले चाहिँ सहयोग गरेका थियौँ। तब जब चाहिँ प्रधानमन्त्रीजी अथवा यो सरकार इमान्दार भएन, राजपा नेपालले आफ्नो समर्थन फिर्ता लियो। त्यस हुनाले चाहिँ पनि सरकारमा जाने भइदिए भए, मन्त्री बन्ने भइदिए भए जुन दिन हामीले समर्थन गरेका थियौँ त्यही दिन हामी मन्त्रीमण्डलमा जान्थ्यौँ होला नि। यो सब कुरा के छ भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरो के छ भन्नुहुन्छ भने अहिलेको बेलामा कि यो विषय छलफल गर्ने विषय हो। तपाईँ अहिले चाहिँ जसरी हामीसँग छलफल गर्दै हुनुहुन्छ, यत्रो हरेक टेलिभिजन अहिले संसारको जुनसुकै टेलिभिजन खोज्दाखेरि पनि मानिस अहिले चाहिँ नि सन्तासमा बसेर कोरोनाको बारेमा विभिन्न सूचनाहरू आदान प्रदान गरिरहेका छन्। यसको रोकथामको बारेमा विभिन्न किसिमको चाहिँ त्यहाँ तपाईँको चाहिँ प्रयासहरू भइराखेका छ। यत्रो मानव सभ्यता र मानव जातिलाई चाहिँ त्यहाँ उन्मूलन गर्ने खालको चाहिँ कुराहरूको बारेमा निरन्तर दिनरात चिन्तन गर्नुपर्ने बेलामा यही हो विषय हामीले छलफल गर्नुपर्ने विषय। यस्ता विषयमा छलफल गर्नु चाहिँ उपयुक्त हुन्छ। त्यस हुनाले मलाई के लाग्छ भने यो अत्यन्तै
होइन, प्रधानमन्त्रीले यो अध्यादेश किन ल्याउनु भयो त? तपाईँहरूको लागि ल्याउनु भएको कि नेपाल कम्युनिस्ट पार्टीभित्रकै आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसकेर ल्याउनु भएको हो त?
त्यो उहाँलाई सोध्नुहोस् अध्यादेश किन ल्याएको भनेर।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
म एउटा कुरो के भन्न चाहन्छु भने सबभन्दा कुरो पार्टीको व्यवस्थापनका कुराहरू चाहिँ त्यहाँ चाहिँ पार्टी फोडेर किमार त हुन सक्दैन। दोस्रो कुरो म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने ऋषिजी, विगतको 10-12 वर्षदेखि मुलुकमा 10 वर्षमा चाहिँ 12वटा सरकार बन्यो। नेपाली जनता आजित भएर चाहिँ नेपाली जनताले खोजेको के हो भन्नु छ भने स्थायित्व खोजेको, स्थिर सरकार खोजेको हो। यो सरकारलाई 2/3 बहुमत किन दिए? नेपाली जनताले यो सरकारलाई 2/3 बहुमत दिए ताकि स्थिर रहोस्, 5 वर्ष सरकार चलोस्। त्यो जनमतको चाहिँ नि उल्टो, त्यो जनमतलाई चाहिँ नि त्यत्रो ठुलो जनमतमा अपमान गरेर अनि पार्टी फोड्ने, पार्टी फोडेर अनि पार्टीहरूको टुक्रा टुक्रा पारेर अनि त्यहाँबाट चाहिँ के छ भने यो जोड घटाउको सरकार बनाउने खालको त्यो परिस्थिति सिर्जना गर्ने अधिकार प्रधानमन्त्री केपी शर्मालाई कसले दियो?
होइन, तपाईँहरूले दिनुभयो नि त, तपाईँहरूले प्रधानमन्त्रीलाई भन्नुभयो अहिलेको अवस्थामा सुन्नुहोस् है शरदजी, तपाईँको एकदम राम्रो तर्क आयो।
यो होल स्पिरिट, यो भने संविधानको स्पिरिट अनुसार
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अधिकार कसले दियो? तपाईँकै पार्टीका नेताहरूले बालुवाटारमा गएर भनेको होइन हामी सरकारमा आउन तयार छौँ, वातावरण बनाइदिनुहोस् भनेर। यो वातावरण प्रधानमन्त्रीले बनाइदिनु भयो।
कुन चाहिँ नेताले भनेको थियो तपाईँलाई? तपाईँलाई कुन नेताले भनेको थियो? प्रधानमन्त्री कहाँ गएर कुन नेताले भनेको छ? म बडा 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 आश्चर्य लागिरहेको छ कि राष्ट्रिय जनता पार्टी नेपाल एउटा मुद्दा बोकेर हिँडेको पार्टी हो र आफ्नो मुद्दा कुनै पनि हालतमा समर्पण गर्ने अवस्था चाहिँ राजपा नेपालको कहिले पनि रहँदैन। त्यसो हुनाले मैले अहिले पनि भने प्रधानमन्त्रीले बारम्बार सरकारमा आउनुहोस् भने त जुन बेलामा हामीले सरकारलाई समर्थन गर्यौँ त्यो बेला पनि भनेकै हो नि। तर राजपा नेपालले त्यति बेला सरकारमा नगएको राजपा नेपालले सरकारसँग के सरकार भयो? राजपा यो भने हामीले के भने मैले मेरो राजपा नेपालको यसको बारेमा बडा स्पष्ट के भनाइ छ भने कागलाई बेल पाकेको हर्षण बिचमा जस्तो छ। यो हाम्रो विषयको कुरा पनि होइन। यो विषयवस्तुमा हामी चाहिँ यो विषयवस्तु हाम्रो विषयवस्तु पनि होइन र यो विषयवस्तुको बारेमा फाल्तु बहस गर्ने र यो विषयवस्तुको बारेमा फाल्तु कुरा गर्ने हामीसँग समय पनि छैन।
त्यसमा तपाईँको पार्टी फुट्दैन, एक ढिक्का भएर बस्छ राजपा।
राजपा एक ढिक्का छ, एक ढिक्का थियो र भोलि एक ढिक्का रहनेछ।
होइन, प्रधानमन्त्रीले चाहनुभयो भने त तपाईँको पार्टीलाई तोडफोड गर्न सक्नुहुन्छ नि यो ऐन आइसकेपछि त। अब
प्रधानमन्त्रीजीको चाहिँ नि मैले भनेका नि म उहाँलाई चाहिँ सम्मानपूर्वक के भन्न चाहन्छु भने अहिले म उहाँलाई सम्मानपूर्वक म के निवेदन गर्न चाहन्छु भने अहिलेको बेला तपाईँ अध्यादेश ल्याउनुहोस्, कानुन ल्याउनुहोस्, जे जे कुरा गर्ने हो त्यो एउटै विषयसँग सम्बन्धित हुनुपर्थ्यो। त्यो चाहिँ कोरोनाको लडाइँसँग चाहिँ नि यो लडाइँ कसरी जित्ने भन्ने हिसाबसँग सम्बन्धित हुनुपर्थ्यो। अहिले यो विषयभन्दा अलग जे विषयहरू ल्याउनु भएको छ त्यो विषय वास्तवमा के छ भने यो मुलुकको हितको लागि छैन, यो देशको हितको लागि छैन। त्यसो हुनाले आफ्नो धोती सम्हाल्ने काम गर्नुहोस्, अर्का धोती फुकाल्ने काम चाहिँ नगर्नुहोस्, त्यो सम्भवै छैन।
त्यसो भए यो अध्यादेश आइसकेपछि अब दलभित्रको आन्तरिक द्वन्द्व र विवाद र कलह चाहिँ साम्य होला कि झन् झाँगिएला? शरद सिंह भण्डारीजी,
म तपाईँलाई के भन्छु भने कुनै पनि पार्टीभित्रका आन्तरिक विवादहरू, कुनै पनि पार्टीका आन्तरिक विवादहरू त्यो पार्टीभित्रको चाहिँ नि लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक प्रक्रिया र कार्यकर्ताहरूको चाहिँ त्यहाँ चाहिँ नि सम्मान र कार्यकर्ताहरूको चाहिँ के छ भने आवाजलाई कदर गर्ने व्यवस्थाको व्यवस्थापन गर्दाखेरि चाहिँ पार्टी एक ढिक्काबाट जाने हो, न कि पार्टी फोडेर न कि पार्टी तोडेर एक ढिक्का हुने हो त्यहाँ। त्यसो हुनाले के छ भने कसैले कुनै पनि राजनीतिक कार्यकर्ताले र नेताले यस्तो कुत्सित मनसाय राखेर पार्टी तोड्ने, फोड्ने, अस्थिरता ल्याउने, मुलुकलाई अस्थिरतामा जाग्ने भन्ने खालको चाहिँ कसैले सोचाइराखेको छ भने त्यो मलाई लाग्छ मुलुकप्रतिको अपराध हो, त्यो अत्यन्तै ठुलो गम्भीर अपराध हो। त्यसो हुनाले अहिलेको बेलामा यो अत्यन्तै चाहिँ के छ भने जे दुईटा अध्यादेश जारी भएको छ यो मुलुकको लागि चाहिँ अहित मात्र होइन, अनुपयुक्त मात्र होइन, यसले चाहिँ के छ भने मुलुकको राष्ट्रिय राजनीतिको धार नै तोडिदिन्छ या मोडिदिन्छ, जसले मुलुकलाई चाहिँ के भने अधोगतिमा पुर्याउन सक्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सबै दलसँग मिलेर सहमति गरेर एकता गरेर कोरोना विरुद्ध लड्नको लागि सहमतिको सूत्रहरू पहिल्याउनु पर्ने बेलामा यो अध्यादेश ल्याइसकेपछि अब दलहरू ध्रुवीकृत भए होइन?
ऋषिजी, मैले हिजो मात्रै चाहिँ नि एउटा टेलिभिजनमा बडा स्पष्ट रूपले राजपा नेपालको धारणा हामीले राखेका छौँ र त्यसमा मैले बडा स्पष्ट रूपले के भनेको छु भन्नुहुन्छ भने हाम्रा कतिपय आग्रह पूर्वाग्रहहरू होलान्, यो सरकारका कतिपय कमी कमजोरी होलान्, तर अहिले चाहिँ के भने एउटै दिव्य दृष्टि भनेको कुरो के हो भन्नुहुन्छ नि यो कोरोनाको सन्तासको यो महामारीको विरुद्धको लडाइँ हो। त्यसमा हामी सबै एकजुट भएर जानुपर्दछ र त्यसको निम्ति सबभन्दा पहिलो कुरो सरकारले जनताको विश्वास जित्नु पर्दछ, दलहरूको विश्वास जित्नु पर्दछ। त्यो जिम्मेवारी सरकारको हो र सरकारले दलहरूको चाहिँ जनताको विश्वास जित्ने हो भनेदेखि चाहिँ नि निश्चित रूपमा जनता र दलहरूले चाहिँ आँखा चिम्लेर सहयोग गर्नुपर्छ। र अहिलेको चाहिँ के भने कुनै अन्य कुरा होइन, हाम्रो अगाडि एउटै कुरा के भने कोरोनाको यो चाहिँ नि महामारी यो सन्तासबाट मुक्त पाउनुपर्छ।
प्रधानमन्त्रीले त अध्यादेश ल्याउनु भयो, जारी भइसक्यो, यो कार्यान्वयन हुन्छ। अनि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ त? अब सरकारलाई सहयोग गर्ने कि समर्थन गर्ने कि यसको विरुद्धमा जाने?
हामी जहाँ थियौँ हामी त्यही छौँ, हामी त्यही नै रहन्छौँ। यो सरकारलाई कोरोनाको महामारी यो लडाइँमा, किनभने यो चाहिँ यो लडाइँ भनेको सरकारको जित हार जित होइन, यो लडाइँ भनेको सम्पूर्ण नेपालीको हार जितको कुरा हो। त्यस हुनाले चाहिँ सरकारले कति गल्ती गर्यो, के गल्ती गर्यो भन्ने कुरो हिसाब किताब गरौँला, त्यो समय आएपछि सारा कुराहरू गरौँला। अहिलेको स्थितिमा चाहिँ नि राजपा नेपालबाट स्पष्ट रूपमा यो कोरोनाको महामारीको विरुद्धको लडाइँमा सरकारसँग सरकारको उपयुक्त कदममा साथ दिनेछ र सरकारले चाहिँ घचघचाउनेछ र गलत बाटोमा सरकारले गयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ विरोध गर्नेछ। हामी त्यो बाटोमा
त्यसमा तपाईँहरू सरकारमा जाने सम्भावना छैन। अब ढोका खुलेन, बन्द भयो चाबी।
त्यो विषयवस्तु नै होइन हाम्रो भने अहिले सरकारमा जाने आउने सरकार यो विषयवस्तु नै होइन। यो खालको फोहोरी खेलमा राजपा कुनै हालतमा पर्नेवाला पनि छैन, परेको पनि छैन र यो हाम्रो विषयवस्तु पनि होइन।
Thank you so much Sharad Singh भण्डारीजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. नेताहरू विभिन्न ठाउँमा बैठकमा हुनुहुन्छ, तर हामी नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग छौँ। विश्वप्रकाश शर्माजी,
नमस्कार, जय नेपाल ऋषि धमलाजी।
अब दुईवटा अध्यादेश जारी भयो, राष्ट्रपतिले जारी गरिसक्नु भएको छ। कङ्ग्रेसको दृष्टिकोण के हो? यो ठिक कि बेठिक जनता जान्न चाहन्छन्।
बिल्कुलै बेठिक,
अध्यादेश सही कि गलत जारी हुनु?
बिल्कुलै गलत।
कसरी गलत?
जसरी यो आउँदै गर्दाखेरि अपारदर्शी ढङ्गले आयो त्यसकारण गलत। जसरी यो आउँदै गर्दाखेरि संविधानको मर्मभन्दा विपरीत आयो त्यसरी गलत। जसरी यो आउँदै गर्दाखेरि स्थिर सरकारको परिकल्पना संविधानले गरेको थियो, स्थिर सरकारको बाचा चुनावमा दिइएको थियो, त्यो उल्लङ्घन गर्ने गरी आयो, त्यो गलत। संविधानले जसरी परिकल्पना गरेको थियो कतिपय राष्ट्रिय महत्त्वपूर्ण विषयहरूमा साझा स्वामित्व बोधका साथ हामी जान सक्छौँ भनेर संवैधानिक परिषदको परिकल्पना, त्यसलाई उल्लङ्घन गरेर आयो, त्यसैले गलत।
होइन, भन्नुभएको छ अहिलेको अवस्थामा संवैधानिक परिषदको बैठक विपक्षी दलको नेता नआउँदाखेरि हुनै सकेन, मैले नियुक्तिहरू गर्न पाइनँ, संवैधानिक नियुक्तिहरू अड्क्यो, त्यसैले अध्यादेश ल्याएको हुँ भनेर प्रधानमन्त्री र सचिवालयको बैठकमा सविस्तार व्याख्या गर्नुभयो नि त विश्वप्रकाश शर्माजी।
अत्यन्तै राम्रो व्याख्या गर्न चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, मैले सुन्न पाइनँ, तर मैले एउटा सोधेको प्रश्न तपाईँ मार्फत नेपालको देशभरि स्वदेश विदेशभरि हेरिरहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइले सुनिरहनु भएको छ भने प्रमुख विपक्षी दलको नेताले कोरोनाको सङ्घर्षमा सरकारलाई साथ दिने कुरामा कहीँ चुक्नुभयो कि? नेपाली काङ्ग्रेस पार्टीले अथवा प्रतिपक्षी दलको नेताले यो बेलामा कोरोना चाहिँ प्रधान विषय हो भनेर भनिरहँदै गर्दाखेरि कुन नियुक्तिमा अप्ठ्यारो पर्यो, कुन कुन नियुक्तिमा कहाँ कहाँ अप्ठ्यारो पर्यो, के ल्याप्चे लाउनु पर्यो हामीले कोरोनासँगको सङ्घर्षमा सरकारलाई साथ दिनका लागि? हामीले यो बेलामा कोरोनाको सङ्घर्ष प्रधान विषय हो कि निश्चित ठाउँको संवैधानिक नियुक्ति प्रधान विषय हो? यो विषयलाई त सम्माननीय प्रधानमन्त्रीज्यूले हलुका रूपमा लिन नमिल्ने। संसारमा कुन देश त जानेर प्रतिपक्षले सरकारले सबैले एक ठाउँ उभिएर कोरोना विरुद्ध सङ्घर्षमा जुझ्दै गर्दाखेरि सुकुम्बासी आयोग बनाउने, सुकुम्बासीलाई जाउलो कि सुकुम्बासीलाई जग्गा, यो बेलामा संवैधानिक परिषदको प्रधान विषय हो कि सङ्क्रमणसँग जुझ्ने प्रधान विषय हो? त्यसकारण यस्तो खालको जवाब दिने कुरो चाहिँ के दिनुभएको छ मलाई सरोकार भएन, तर मैले जान्ने कुरा सबले
होइन, संवैधानिक नियुक्तिमा कङ्ग्रेसले बाधा अडचन गर्यो, असहयोग गर्यो, नियुक्तिहरू रोक्यो, त्यसैले अध्यादेश आयो।
होइन, कुन नियुक्तिले कोरोनासँग लड्नलाई कुन नियुक्तिले अप्ठ्यारो पर्यो? ऋषि धमलाजी, तपाईँले प्रश्न गर्दै गर्दा फलानु ठाउँको
होइन, प्रधानमन्त्रीको भनाइ किनभने नियुक्तिहरू त रोकेका छन्, संवैधानिक नियुक्तिहरू भएको छैन आयोगहरूमा।
ठिकै छ, अहिले यो बेलामा आयोग बनाउने बेला हो कि कोरोनासँग लड्ने बेला हो? यो बेलामा संविधानभन्दा विपरीत जानुपर्ने गरी सोच्नुपर्ने के अवस्था आएको थियो? काङ्ग्रेस पार्टीले अथवा प्रतिपक्षीले, संसारको कुनै पनि सामान्य नागरिकले, तपाईँको टेलिभिजन हेरिरहनुभएका कम्युनिस्ट पार्टीलाई भोट दिएका कुनै पनि नागरिकले छातीमा हात राखेर सोच्नुभयो भने यो बेलामा कोरोनासँग लड्ने बेला हो कि काङ्ग्रेस र कम्युनिस्ट लड्ने बेला हो? सत्ता र प्रतिपक्ष लड्ने बेला हो कि यो बेला भनेको चाहिँ देशले सादा ढङ्गले, संसारले सादा ढङ्गले कोरोनासँग लड्ने बेला हो? प्रधानमन्त्रीले हामीलाई जवाब दिने, हामीले उहाँलाई जवाब दिने बेला हो कि सादा ढङ्गले सोच्ने बेला हो?
अब तपाईँलाई थाहा छ एउटा निर्णय भइसक्यो, अध्यादेश राष्ट्रपतिले जारी गरिसकेपछि यो त कार्यान्वयनमा गयो नि त। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ विश्वप्रकाश शर्माजी?
बिल्कुलै यो तपाईँले सही भन्नुभयो। संवैधानिक प्रावधान बमोजिम सम्माननीय राष्ट्रपतिजीले शीतल निवासबाट कति हतार भएको हो राष्ट्रपतिज्यूलाई कि देशमा कोरोनाको जोखिम छ, यो बेलामा अन्य विषयमा ध्यान दिनुहोस् भनेर राष्ट्रपतिज्यूले भन्न मिल्ने कि नमिल्ने? सम्माननीय राष्ट्रपतिज्यूले विवादमा पर्ने विषयमा चाहिँ एक दिन पर्खिँदा के फरक पर्थ्यो? पहिलो कुरो। दोस्रो कुरो हो, यो बेलामा यस्तो बेलामा कुनै पनि विषय हामीले छलफल गर्ने विषय के हुन्? यो देशको प्राथमिकता के हो? मान्छे पैदल हिँडेर सयौँ किलोमिटर काठमाडौँबाट गइरहेका छन्, यो बेलामा हामी सुकुम्बासी आयोग बनाउने, मान्छे सयौँ किलोमिटर हिँडेर गइरहेका छन्, यो बेलामा संवैधानिक आयोगको झगडा गर्ने, प्रमुख प्रतिपक्षी दल सम्पूर्ण रूपले सरकारलाई सघाउन तयार छ, सघाइरहेको छ, यो बेलामा सरकार र प्रतिपक्षीले झगडा गर्नुपर्ने, झगडा कसको कारण भएको छ, के कारण भएको छ, अलिकति हामीलाई लज्जाबोध हुनुपर्छ कि पर्दैन? काङ्ग्रेस र कम्युनिस्ट भएर झगडा गर्ने बेला हो कि होइन? सत्ता र प्रतिपक्ष भएर झगडा गर्ने बेला भएको हो कि होइन? अलिकति परिपक्वता राख्नुपर्ने प्रतिपक्षले हो। प्रतिपक्षले अप्ठ्यारो पारेको हो, प्रतिपक्षले यो बेलामा समस्या पारेको हो, प्रतिपक्षले कुनै प्रकारले व्यवधान गरेको हो कि सम्माननीय प्रधानमन्त्रीजीलाई कसले के के सल्लाह दिन्छ, के के कुरो जागृत भएको छ, कुन कुन प्रकारको मनोविज्ञान जागृत भएको छ, यो स्टालिनवादी दिमाग राख्नुपर्ने बेला हो कि होइन? आज हिटलरको जन्मदिन, तपाईँलाई एउटा कुरो स्मरण गराउँ ऋषि धमलाजी, आज अप्रिलको 20 तारिक हिटलर जन्म भएको दिन हो। हिटलरको जन्म भएकै दिनको संयोग यो के हो? यो देशमा के सङ्केत देखिएको हो यो?
होइन, प्रधानमन्त्री केपी शर्मा ओली त शक्तिशाली नेता हो नि त। उहाँले भन्नुभएको छ मलाई कसैले हटाउन पनि सक्दैन, रोक्न पनि सक्दैन र मैले गरेको निर्णय पूर्ण रूपमा लोकतान्त्रिक छ, प्रजातान्त्रिक प्रक्रिया अनुसार मैले गरेको छु। मन्त्री परिषदको निर्णय राष्ट्रपतिले मानिसक्नुभयो, यो अध्यादेश मान्नुको विकल्प छैन, प्रधानमन्त्रीको घोषणा।
अब कुनै जमानामा स्टालिनले कुनै निर्णय गर्ने, त्यस पछाडि त्यसको विरोध गर्ने ट्रटस्कीहरू सबै सफाया हुन्थे। कम्युनिस्ट पार्टीभित्र कसैले डर मान्नुभयो होला अलग कुरो हो, तर प्रतिपक्षीले जिम्मेवार ढङ्गले यो बेलामा अरू सबै विषय भनेका सामान्य कुरा हुन्, गौण विषय हुन्, यो राजनीति गर्ने बेला होइन। यो एउटाले अर्कोलाई आरोप लगाउने, एउटाले अर्कोलाई कमजोर बनाउने, एउटाले अर्कोलाई जवाब दिने बेला होइन। कोरोनाबाट हरेक एउटा नागरिकको जीवनलाई जोगाउने बेला हो, हामी त्यो भनिरहेका छौँ। अब त्यो बेलामा म शक्तिमा छु, म निर्वाचित मलाई बहुमत छ, मसँग साथ छ, मलाई राष्ट्रपतिले मान्नुभयो, यस्तो खालको अहङ्कारको अभिव्यक्ति प्रधानमन्त्रीजीले दिने बेला हो कि होइन भन्ने कुरा सोच्न जरुरी छ। हामीलाई होइन अन्तरात्माले भन्ने कुरो हुन्छ कि हुँदैन। यद्यपि अब द्वन्द्वात्मक भौतिकवाद पढेर हुर्किनुभएका, अब भगवान भनेको चाहिँ पार्सल गरेर स्वर्ग पठाइएको छ भनेर कुनै कम्युनिस्ट नेताले भन्नुभएको विचार पढेर हुर्किनुभएका नेतालाई आत्माको कुरोमा अस्वीकार होला, तर हामी अलिकति धर्म संस्कार संस्कृति मान्नेहरूले के सोच्छौँ भने प्रधानमन्त्रीजी आत्मा भन्ने कुरो पनि हुन्छ। त्यो आत्मा आस्थालाई छातीमा हात राखेर सोधेर हेर्नुहोस्। यो बेलामा काङ्ग्रेस र कम्युनिस्टदेखि सत्ता र प्रतिपक्षदेखि सबै मिलेर यस्तो खालको विषयमा लफडा गरेको कुरो जनतालाई मन परेको छ, जनतालाई चित्त बुझेको छ। जनता भोकभोकै छन्, भोकमरीबाट पनि जनता मर्छन्, अरू रोगबाट पनि जनता मर्छन्, मरिरहेका छन्। कोरोनाबाट जनतालाई जोगाउने बेलामा यो के खालको हामीले नाटक देखाउन खोज्दैछौँ देशलाई? राजनीतिको दायित्व यो हो कि राजनीतिको दायित्व अरू सबै कुरो बिर्सेर कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने हो। यो बेलामा सबैभन्दा गम्भीर भएर सोच्नुपर्ने यो बेला।
तर तपाईँलाई थाहा छ नि त, अब सरकारले चाह्यो भने अध्यादेश ल्याउन सक्छ। नेपालको संविधानमा पूर्ण रूपमा त्यो अधिकार प्रधानमन्त्रीलाई छ नि त विश्वप्रकाश शर्माजी। अहिले आएर तपाईँले किन विरोध गर्ने?
अब चाहेको बेला त मलाई त फिल्म हेर्न जान मन छ नि, मलाई चाहेको बेलामा मैले फिल्म हेर्न जान हुन्छ कि हुँदैन? अहिले विश्वप्रकाश शर्मालाई फिल्म हप्तैपछि हेर्न मन लाग्छ, महिनैपछि हेर्न मन लाग्छ, तर हेर्नमा जान हुन्छ कि हुँदैन? मेरो अधिकार हो, तर जाने कि नजाने? त्यसकारण संविधानले अधिकार दिएको छ भनेर प्रयोग गर्ने कि नगर्ने भन्ने बेला हुन्छ। कोरोनाको सङ्क्रमणको बेला छ, जोखिमको बेला छ, संविधानको धाराले उपधाराले के दिएको छ भनेर हुन्छ। संविधानले दिएको भनेको त्यो अधिकार हो? बिल्कुलै होइन। जनतालाई भन्दै गर्दा निर्वाचनमा के भनिएको थियो भन्दाखेरि भने संविधान लेख्दै गर्दा अस्थिरता भयो, त्यसकारण हामी स्थिर सरकार बनाउन चाहन्छौँ। स्थिर सरकार बनाउनका लागि हामी 2 वर्षभन्दा अगाडि अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था गर्छौँ। हामीले त्यो गऱ्यौँ। कसैले पनि दल फुटाउँदै गर्दा संसदीय दल या तपाईँको चाहिँ पार्टीको केन्द्रीय समितिमा 40% भन्ने प्रावधान चाहिन्छ। त्यो भयो भने पार्टीहरू फुट्दैनन्, अस्थिरता हुँदैन। हामीले त्यो लेख्यौँ। त्यो सबै उल्लङ्घन गरिदिने। संविधानमा के लेखिएको छ भन्दाखेरि भने संवैधानिक परिषद हुन्छ। कतिपय संवैधानिक नियुक्तिहरू गर्दै गर्दा सरकारले मात्रै होइन, त्यहाँ संवैधानिक निकायको छलफल नियुक्ति गर्दै गर्दा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका प्रमुखहरू पनि हुन्छन्, त्यहाँ प्रतिपक्षी नेताको उपस्थिति पनि हुन्छ। अनि त्यसरी नियुक्ति गर्दै गर्दा साझा स्वामित्व बोध हुन्छ। अनि सबै कुरा त्यो भङ्ग गरिदिएर गरिदिएको कुरो संविधानले दिएको अधिकार हो प्रधानमन्त्रीलाई, सरकारलाई। अहिलेको बेला भनेको अहिले प्रतिपक्षीको प्रवक्ताले सरकारलाई सम्पूर्ण रूपले सघाउँ भनेर बोल्नुपर्ने बेलामा यसरी चाहिँ हामीले राजनीतिक विषयमा विवाद गर्नुपर्ने बेला हो। इटलीमा के भइरहेछ, अमेरिकामा के भइरहेछ, स्पेनमा के भइरहेछ, मान्छे कसरी मरिरहेछन् हामी देखिरहेका छौँ कि छैनौँ? लकडाउनभित्र कसरी मान्छे भोकले छटपटिएका छन्, पैदलमा कसरी हिँडिरहेका छन्, सोच्ने बेला हो कि होइन? अधिकार छ भनेर जे पनि गर्ने भन्ने बेला हो। त्यसैले यो जे भएको छ ऋषि धमलाजी बिल्कुल गलत भएको छ। ऋषि धमलाजी, हेलो,
त्यसो भए विश्वप्रकाश शर्माजी, अब तपाईँहरूले यो अध्यादेशलाई मान्ने कि नमान्ने त? संवैधानिक रूपमा त आइसक्यो, प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुभयो, राष्ट्रपतिले पनि सहयोग गर्नुभयो सरकारलाई। अब तपाईँहरू अध्यादेशको विरुद्धमा सडकमा जानुहुन्छ कि सम्झौता गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् न त।
अहिले के को सम्झौता, के को सडक? सडकमा अहिले हामीले जाने अपिल गऱ्यौँ भने के होला ऋषि धमलाजी? हामीले 100, 200, 500 मात्रै सडकमा आउने भन्यौँ, भोकमा परिरहेका चाहिँ नागरिक आउने भन्यौँ भने के होला सडकमा? नागरिक जीवनलाई के अवस्था होला? प्रतिपक्षी सडकमा आयो भने के अवस्था होला? राष्ट्रपति त तपाईँको रबर स्ट्याम्प बन्नुभयो यो केसमा। प्रधानमन्त्रीजीले के निर्णय गर्नुभयो, सरकारले के निर्णय गर्यो, त्यसमा जानुभयो। त्यसकारण यस बेला हाम्रो सम्पूर्ण विमति छ। भोलि बिहान 9 बजे, भोलि मङ्गलबार बिहान 9 बजे भोलि हाम्रो पार्टीको पदाधिकारीको बैठक छ। पदाधिकारीको बैठकमा छलफल हुन्छ। हामी यो दुईटै निर्णयलाई अस्वीकार गर्छौँ, प्रष्ट रूपमा अस्वीकार गर्छौँ। काङ्ग्रेसले सरकारलाई सहयोग गर्नु भनेको सङ्कटमा सहयोग गरेको, कोरोनासँग जुझ्नका लागि सहयोग गरेको, नागरिकको जीवन जोगाउनको लागि सहयोग गरेको, तर जे भ्रष्टाचारका घटना यसमा भएका छन् त्यसलाई हाम्रो समर्थन होइन। संविधानको विपरीत, संविधानको स्पिरिटको भावनाको विपरीत भएका विषयहरूलाई हामीले अस्वीकार गरेका छौँ, अस्वीकार गर्छौँ। है त ऋषि धमला,
त्यसो भए अब जान जाने, किनभने तपाईँहरू भोलि बैठकमा बस्दाखेरि नेपाली कङ्ग्रेसको किन पदाधिकारीहरूको मात्र बैठक बसिरहेको छ? किन तपाईँहरू केन्द्रीय समितिको बैठक राख्न सक्नुहुन्न अहिले आएर?
ऋषि धमलाजी, तपाईँले भनेअनुसार चाहिँ भोलि केन्द्रीय समितिको बैठक बस्नुपर्छ कि पदाधिकारीको बैठक बस्नुपर्छ कि ऋषि धमलाले भन्दा बढी विश्वप्रकाश शर्माले जान्नुपर्ने कुरा हो, पार्टीको केन्द्रीय नेतृत्वले जान्ने कुरा हो। कोरोनाको बेला छ, तपाईँलाई जानकारी होला, 25 जनाभन्दा बढीको भेला हुन पनि राम्रो हुन्न, सोसियल डिस्टेन्स पनि कायम गर्नुपर्छ। त्यसकारण तपाईँको टेलिभिजन मार्फत ऋषि धमलाजीलाई पनि जानकारी रहोस्, धेरै भिडभाडयुक्त 100 जनाको केन्द्रीय समितिको बैठक बस्ने कुरो पनि ऋषि धमलाजी अहिले कोरोनाको कारणले गर्दाखेरि अलिकति दूरीमा बस्नुपर्छ, तपाईँलाई पनि ज्ञान रहोस्। र केन्द्रीय समितिको बैठक बस्ने,
होइन, मलाई राम्रोसँग थाहा छ, तर पनि कङ्ग्रेस पार्टीका नेताले अर्जुन सिंह केसीले यही प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम प्रष्ट रूपमा भन्नुभएको छ, पदाधिकारीहरूको बैठक बस्ने अधिकारै छैन, विधानमै छैन, किन बसिरहेछ भनेर भन्नुभएको छ आज।
अब ऋषि धमलाजीलाई पार्टीको कुन नेताले के भन्नुभयो भन्ने मैले जान्ने कुरो भएन। अहिलेको बेलामा तपाईँले चासो राख्ने नेपाली काङ्ग्रेस पार्टीको धारणा हो। आवश्यकता अनुसार केन्द्रीय समितिको बैठक पनि बस्छ, आवश्यकता अनुसार पदाधिकारी बैठक पनि बस्छ, कोही बेला पदाधिकारीको बैठक पनि बस्दैन, केन्द्रीय समितिको बैठक पनि बस्दैन, तर देश र दुनियाँले जान्ने गरी प्रष्ट भाषामा पार्टीको धारणा प्रवक्ता मार्फत पनि आउँछ। त्यसकारण अहिले कुन विषयमा के रूपमा के गर्ने भन्ने कुरा यो प्रधान कुरो भएन। प्रधान कुरो के भयो भने सरकारले जे निर्णय गरेको छ गलत गरेको छ, त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले आवश्यकता अनुसार ठिक समयमा ठिक ढङ्गले डिल गरेर फरक मत राखेको छ, राख्नेछ। है त Rishi धमलाजी, जय नेपाल।
Thank you so much Vishwaprakash Sharmaji, thank you so much.
धन्यवाद।